गर्नेवालामा चाहिँ हो कुराहरू हुँदैछ भनौँ न, अरू कुरा मिल्नु पऱ्यो, साइज जुड्नु पऱ्यो होइन।
ए,
अब भोलिको दिनमा देखिँदैन, थाहा हुँदैन, त्यही भएर अब भगवान्ले जुराउनु भएको छ भने अवश्यली हुनसक्छ। धेरै त भएन, जस 50 क्रस हुनुभएको छ, 60। मेन कुरा चाहिँ श्रीमान श्रीमतीमा भर पर्छ। अब उहाँसँग चाहिँ मेरो के हुन्छ मलाई थाहा छैन है,
उहाँको नाम चाहिँ के हो?
नाम चाहिँ अहिले नभनिहाल्नु। त्यो चाहिँ उहाँ होटेलमा आउनुभयो, कुरा गर्नुभयो, अनि उहाँले मैले तिमीलाई युट्युबमा देखाएको थिएँ, मैले चाहिँ जस 1-1.5 वर्षदेखि नै तिमीलाई फलो गरेको थिएँ, भेटेको थिएन, लोकेसन अलिक राम्रोसँग थाहा पाएको थिइनँ भनेर कुरा गर्नुभएको थियो। अनि त्यसपछि नै 20 त होइन, 15 चाहिँ होला।
सिधै I love you भन्नुभयो। 15 वर्ष कान्छी हुनुहुन्छ।
हजुर,
अनि चाहिँ अरूले केही भन्ने त्यस्तो भन्ला कि भन्ने त्यो डर हुन्छ कि हुँदैन?
होइन अरूको कुरा मतलब भएन, आफ्नो जिन्दगी चाहिँ जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ आफूमा चाहिँ विश्वास हुनु पऱ्यो क्या। अरूको कुरा सुन्न थाल्यो भने त हेर्नु समय लाग्दैन आफूले आफूलाई सुसाइड गर्नको लागि। तपाईँको श्रीमान नभएपछि चाहिँ मान्छेले चाहिँ अनेकौँ कुरा काट्ने, अनेकौँ कुराहरू भन्ने त्यो छ। अनि एक अर्को चाहिँ आफूलाई गाह्रो हुँदा, जस्तै अब बिरामी कतै केही भइयो भने चाहिँ त्यतिखेर सहारा नहुँदा चाहिँ त्यो कुरामा पिर लाग्छ भनौँ न। होइन तिमीले काम गर्नुपर्छ, तिमीलाई म भनौँ न तिमीले यो कामलाई चाहिँ छोड्नुहुन्न भन्ने अब उहाँको हातमा हो नि त। किनभने उहाँले होइन म तिमीलाई कमाएर पाल्न सक्छु, गर्नु पर्दैन, घरमा सुती सुती खाऊ भन्यो भने त म किन काट्नु। तर म काम चाहिँ गर्छु, किनभने काम किन गर्नुपर्छ भने एक्सर्साइज हो नि त होइन। अनि आफूलाई अलिअलि भए पनि पकेट खर्च हुन्छ।
डिभोर्स भइसकेको छ हैन?
त्यही डिभोर्स भएको छैन, नभए त म बिहे गरिहाल्थेँ।
भनेपछि डिभोर्सले अहिलेसम्म तपाईँ अड्किनु भएको छ।
त्यही एउटा कागजले गर्दा अब एउटा दुइटा मान्छे राख्ने हो आफ्नो ठुलो बडा,
मिडियालाई पनि धेरैलाई थाहा हुनु पऱ्यो नि होइन, दर्शकलाई पनि थाहा हुनु पऱ्यो।
अब सुटुक्क गर्ने हो नि भोलिपछि छोरीको पालामा चाहिँ अलिक ज्याइ ज्याइ गरौँ, आफ्नो पालामा त सुटुक्क हो नि कहाँ। अब त उमेरले पनि दिँदैन नि, दिन्छ र।
के छ तपाईँको खबर, के हुँदैछ?
मेरो खबर एकदम ठिकै ठिकै छ भनौँ न।
जहिले पनि हँसिली रसिली, कहिले पनि रिसाउन नजान्ने सृष्टि तामाङ भन्न मिल्यो?
अब अहिले क्यामेरामा पो हाँसिली सासिली देखाएको त नि, क्यामेरा पछाडि त साह्रै रिसाउली रिस कसले देखाउँछ र त्यो त अब जहाँ देखाउनु पर्ने हो त्यहाँ त देखाइहाल्छ नि फेरि।
कोही केटाले जिस्काउन आयो भने तपाईँ के छ भनेपछि रिसाउनुहुन्छ कि हाँस्नुहुन्छ त?
अब राम्रै कुरा गऱ्यो भने त हाँसिन्छ, अब अलिकति नराम्रो कुरा गऱ्यो भने त अब हानिन्छ पनि।
भनेपछि चप्पलले कसैलाई हान्न परेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त छैन, अहिलेसम्म छैन।
छैन है। के छ अहिले तपाईँको केमा हो व्यस्तता? अहिले अलि लामो समय पनि भयो होइन, मिडियातिर खासै तपाईँलाई देख्दैनौँ। केमा हो तपाईँ अहिले पछिल्लो समय के गरिराख्नु भएको छ? चियावाली भनेर चर्चामा हुनुहुन्थ्यो, अहिले के छ? चिया बेच्न त छाड्नु भएको छैन नि?
चिया बेच्न छाडेको छैन, त्यही नै छु म चाहिँ अलिक ब्याक भएको के, कति मलाई मात्रै अब हेर्ने दर्शकले अरूहरूलाई नि यसो चान्स देऊ भनेर होइन, अरूहरूलाई दिइरहेको के
ए भनेपछि के छ, अरूले चान्स पाइरहेछन् त अहिले पछिल्लो समय?
पाइरहेछ त नि। अब धेरैजना हुनुहुन्छ त अहिले होइन, तपाईँहरू लुर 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 पछि पछि लगाइरहनु भएको छ होइन र? हो नि त। त्यही भएर सबैले चान्स दिनुपर्छ, सबै कुरा आफूले मात्रै खान्छु भनेर हुँदैन नि त। त्यही भएर म चाहिँ अब अलिक ब्याक नै भएको हो।
के छ तपाईँ अहिले चिया बेच्दै हुनुहुन्छ, कुन ठाउँमा छ पसल चाहिँ तपाईँको?
हजुर, मेरो ठ्याक्कै त्यही ललितपुर ग्वार्को इमाडोल भनौँ न।
भनेपछि अब धेरैको सोच चाहिँ अब हुन्छ नि त, पहिला तपाईँले बाटो बाटोमा चिया बेचेर हिँड्नुहुन्थ्यो, अहिले पसल राख्नु भएको छ, सामान्य एउटा खाजा पसल छ। अब खाजा पसलबाट विस्तार गरेर करोडौँको व्यापार गर्ने चाहिँ त्यस्तो केही सोच छैन?
अब बिस्तारै एकैचोटि त आत्तिनु हुँदैन, अब जे कुरा पनि पैसा हो होइन, पैसा भएन भने त अब आँट आउँदैन। किनभने अब जब आफूसँग अलिकति पैसा भएपछि चाहिँ अनि सोच्दैछु पहिला चाहिँ घर बनाउनु पर्छ, पहिला आफूलाई बस्नुको लागि पनि त छाप्रो चाहियो नि होइन। अब अहिलेको व्यापार बिजनेस यस्तै हो, एकदम तल तल गइरहेछ, अब पहिला जस्तो छैन अहिले। अहिले त जस बिहान बेलुका दुई चार खाना पाए नि धेरै धेरै खुसी छ अहिले चाहिँ। त्यही भएर अब धेरै ठुलो सपना नदेखाउँ, त्यो चाहिँ पछि हेर्दै जाउँ, विचार गर्दै जाउँ, आफ्नो गन्तव्यले आफूलाई कहाँ पुऱ्याउँछ होइन, त्यही अनुसारले चाहिँ चल्छु म चाहिँ। नभए त त्यति ठुलो सपना चाहिँ छैन मेरो।
के छ सृष्टि तामाङको करोडौँको व्यापार हुँदैन भने धेरैले त अब चिया बेचेरै घर गाडी जोडे भन्नुहुन्छ, कतिपयले महिनाकै 2-3 लाख रुपियाँ मजाले कमाउँछु पनि भन्नुहुन्छ। सृष्टि तामाङले चाहिँ कति कमाउँदो रहेछ?
अब यस्तो कतिजनाको त अब ब्याक सपोर्ट पनि हुन्छ, आफ्नो फ्यामिलीबाट पनि सपोर्ट हुन्छ। मेरो त म एकल हो नि त, मेरो त न फ्यामिली छ न को छ होइन।
म आफूले नै भनौँ न दुःख गर्नु परेको छ। हरेक कुरामा तपाईँको पाइला पछि पैसा चाहिन्छ नि त। अब पैसाको लागि त मसँग त कोही छैन नि त सपोर्ट गर्नुको लागि। त्यही भएको कारणले चाहिँ अब म करोड कमाउँछु म भन्दिनँ, महिनामा केही नै भने जस 50-60 हजार त कमाउँछु होला नि।
अनि सृष्टिजी के छ, तपाईँले अब घर गाडी चाहिँ जोड्ने त्यस्तो प्लान छैन, योजना छैन?
छैन, म जस्तो पहिला सुरुमा त आफूलाई टाउको छोप्ने बास चाहियो नि होइन, बास बिना त त्यो कार चढेर के काम छ र। पहिला आफ्नो त्यो लक्ष्यसम्म पुग्नु पऱ्यो, अनि कार भनेर त किनौला नि के छ र होइन।
धेरैले त अब महिनाकै लाखौँ कमाए पनि भन्नुहुन्छ क्या।
अब हल्ला त जे पनि चल्छ नि होइन र, त्यो त अब काम गर्नेलाई मात्रै थाहा हुन्छ नि त। अनि मान्छेले जे पनि भन्छ नि, यसले यति कमायो, योसँग यति पैसा छ, अब यो भाइरल मान्छे योसँग त करोड पैसा होला, त्यो मान्छेले भन्छ नि। तर वास्तविक मान्छेलाई त थाहा हुँदैन नि त यहाँ के छ भन्ने कुरा त मलाई थाहा छ नि त। मेरो जिन्दगी मेरो ठाउँमा छ होइन, आफूले कसरी दुःख गरिरहेको छु, कुन अवस्थामा छु भन्ने कुरा त त्यो मलाई मात्रै थाहा हुन्छ नि त।
कतिपयले त मैले श्रीमान छोडेपछि चाहिँ झन् मालामाल भएँ, झन् घर किन्दैछु, गाडी चढेर हिँड्छु पनि भन्नेहरू धेरै छन् क्या। श्रीमान हुँदाखेरि फापेन, खासै आम्दानी भएन, श्रीमान छोडेपछि मालामाल भन्छन् क्या।
अनि त्यो यस्तो हो, अब त्यो कुरा त मलाई थाहा भएन है, तर म चाहिँ जब मेरो श्रीमानसँग मेरो छुट्यो, म चाहिँ त्यो लेभलबाट म यो सम्म लेभलमा चाहिँ म आइपुगेको छु है। किनभने मलाई दुःख भनेको वास्तवमा थाहा थिएन होइन, अहिले थाहा हुँदैछ। अब जब नानी सानो थियो उसलाई छोडेर जाँदाखेरि होइन, त्यतिखेर दुःख भन्ने कुरा चाहिँ मैले जिन्दगी के रहेछ भने चाहिँ त्यो बेला फिल गरेँ कि, नभए त मैले अहिलेसम्म फिल गरेको थिइनँ नि त। त्यही भएर मलाई चाहिँ जस थापे पनि भन्न मिल्दैन, नफापे पनि भन्न मिल्दैन, जस सबै कुरा चाहिँ उस्तै उस्तै छ भनौँ न।
श्रीमान छाडेपछि चाहिँ के छ तपाईँलाई, झन् गाह्रो भयो कि सजिलो भयो के हो त ठ्याक्कै?
यस्तो श्रीमान हुनु र नहुनुमा चाहिँ दुईवटा कुरा छ। एउटा अलिकति समाजले हेला गर्ने है, तपाईँको श्रीमान नभएपछि चाहिँ मान्छेले चाहिँ अनेकौँ कुरा काट्ने, अनेकौँ कुराहरू भन्ने त्यो छ। अनि एक अर्को चाहिँ आफूलाई गाह्रो हुँदा, जस्तै अब बिरामी कतै केही भइयो भने चाहिँ त्यतिखेर सहारा नहुँदा चाहिँ त्यो कुरामा पिर लाग्छ भनौँ न।
हो है। भनेपछि अहिले अब भनौँ न श्रीमानको अभावको महसुस चाहिँ हुन्छ हुँदैन, किनभने सँगै सानी छोरी पनि छिन् होइन, तपाईँ र छोरी मात्र हुनुहुन्छ। श्रीमान नभएको मौकामा चाहिँ के छ, फाइदा उठाउनेहरू चाहिँ छन् कि छैनन्?
अब फाइदा उठाउनु त धेरै हुन्छ नि, हुँदैन?
के छ, तपाईँले फाइदा उठाउन दिनुभएको छ कि छैन त?
मान्छेले यस्तो हो, जो मान्छे एकल छ, कमजोरी छ भने त्यो मान्छेलाई त अवश्यले जसले पनि जिस्काउने, अब भनौँ न यसलाई जे भन्दा नि हुन्छ भन्ने त धेरैजना हुन्छ नि। तर त्यसमा चाहिँ आफू चाहिँ कसरी सतर्क रहने भन्ने कुरा चाहिँ त्यो आफूमा भर पर्छ।
तपाईँलाई प्रस्तावहरू आउँछन् मजाले?
आउँछ, कति आउँछ, आउँछ नि, आउँछ, तर म चाहिँ अहिले इग्नोर गर्छु।
कस्ता कस्ता प्रस्तावहरू आउँछन् तपाईँलाई भनिदिनुहोस् त, अहिलेसम्म आएका प्रस्तावहरू?
म्याक्सिमम् त खालि प्रायः जस्तो त बिहे गरौँ नै भन्नेहरू आउँछ, त्यही हो।
घुम्न जाउँ, रमाइलो गरौँ भन्ने पनि हुन्छ?
त्यसो त अहिलेसम्म आएको छैन, त्यो चाहिँ आएको छैन।
भनेपछि अब विवाह गरौँ भन्दै गर्दा चाहिँ अब कतिजनासँग चाहिँ मैले विवाह गर्ने होला भन्ने हुन्छ कि हुँदैन?
भइहाल्छ नि, त्यो त अवश्य भइहाल्छ नि होइन र, त्यो त 100% हुन्छ नि। किनभने अब भोलि नि कस्तो होला के होला भन्ने डर हुन्छ नि त, त्यही भएर हुन्छ।
अनि चियावाली सृष्टि तामाङले पछिल्लो समय विवाह गर्यो भन्ने जुन हल्ला थियो क्या, चर्चा थियो, के हो खासमा त्यो साँचो हो कि होइन? टिकटकतिर पनि हामीले देख्न सक्छौँ होइन, सँगै नाच्नु भएको एकजना हुनुहुन्थ्यो, अब उहाँको नाम चाहिँ अब हामीलाई थाहा भएन, टिकटकतिर हामीले भिडियोमा मजाले देख्न सक्थ्यौँ।
हजुर हजुर हजुर। अब गर्नेवालामा चाहिँ हो कुराहरू हुँदैछ भनौँ न, अरू कुरा मिल्नु पऱ्यो, सायद जुड्नु पऱ्यो होइन।
ए
अब भोलिको दिनमा देखिँदैन, थाहा हुँदैन, त्यही भएर अब भगवान्ले जुराउनु भएको छ भने अवश्यली हुनसक्छ।
भनेपछि के छ, अब धेरैले त 60 कटेकासँग विवाह गरेर लाए सृष्टि तामाङले भन्ने त्यो कमेन्ट देख्थेँ क्या मैले।
न एजको कुरा हुँदैन है, एज भनेको तपाईँको त्यसको कुरै हुँदैन। हामीलाई के चाहिन्छ, हामीलाई माया चाहिन्छ, सपोर्ट चाहिन्छ होइन, कुनै गाह्रो साह्रो पर्दाखेरि हात बटाउने चाहिन्छ। त्यो एजले हेर्ने होइन क्या। अब एज आफूसँग हेर्ने हो भने त अब त्यो कोही त अब कस्तो हुन्छ भने मान्छे चाहिँ राम्रो, बानी व्यवहार नराम्रो हुन्छ नि त, किनभने हामीलाई बानी व्यवहार राम्रो चाहियो नि त होइन र।
ए भनेपछि उहाँको बानी व्यवहार एकदमै राम्रो छ सृष्टिजी,
अहिलेसम्म हेर्दा त राम्रै छ।
राम्रै छ है। भनेपछि कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ?
किनभने टिकटकमा धेरै नै त्यो उमेरको विषयमा चाहिँ।
उहाँ यस्तो हो, अब उहाँको चाहिँ अलिकति दारी जुङ्गा चाहिँ उहाँको चाहिँ अब त्यो एउटा उहाँ एउटा गुरु पनि हुनुहुन्छ नि त, अनि त्यही भएर
ए धर्मगुरु हुनुहुन्छ उहाँ?
धर्म हुनुहुन्छ। अनि उहाँको गुरुको आदेश बिना चाहिँ उहाँले चाहिँ अब त्यो कपाल काट्न मिल्दैन, त्यही भएर उहाँलाई अलि एजेड देखेको होइन।
ए ए
उहाँ धेरै त भएन, जस 50 चाहिँ क्रस हुनुभएको छ, 60 चाहिँ हुनुभएको छैन।
ए 50 चाहिँ क्रस हुनुभएको छ भनेपछि धेरैले चाहिँ 60 भन्छन्।
हजुर
कमेन्ट हेर्नुहुन्छ?
हेर्छु म, तर अहिले चाहिँ हेर्दिनँ, किनभने अब कमेन्ट पऱ्यो भने आफ्नै माथा गरम हुन्छ होइन, माथा गरम भएपछि अलिकति गाह्रो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ हेर्दिनँ।
ए भनेपछि उहाँ चाहिँ के गर्नुहुन्छ काम चाहिँ? के छ गुरु भन्नाले?
उहाँको चाहिँ अब पूजाहरू गर्नुहुन्छ उहाँले, यताउता पूजाहरू गर्नुहुन्छ होइन, लामा हो।
ए झाँक्री हुनुहुन्छ उहाँ? धामी झाँक्री? ए लामा हुनुहुन्छ है। भनेपछि अब तपाईँहरूको के छ, माया प्रेममा नै हुनुहुन्छ अहिलेसम्म? कति समय भयो?
माया प्रेममै छौँ, राम्रै छ अहिलेसम्म, राम्रै गराउनु भएको छ होइन। अब विवाह चाहिँ हेरौँ, सबै कुराहरू मिल्नु पऱ्यो, फ्यामिलीमा मिल्नु पऱ्यो। अब फ्यामिलीमा नमिलिकन त्यतिकै हामीले दुईजनाले मात्रै सहमति भएर नि हुँदैन होइन।
हो।
मलाई चाहिँ के लाग्छ भने हरेक कुरा चाहिँ फ्यामिलीबाट पनि सहमति हुनु पऱ्यो होइन। अब एकअर्कालाई मात्रै हेरेर हुँदैन, समाज छ एउटा होइन। अब समाजमा बसिसकेपछि हामीले सबैतिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको चाहिँ के छ विचार बुझ्दैछु, बुझ्न बाँकी
भनेपछि लाउरे त हुनुहुन्न नि उहाँ है? लाउरे अब धेरै फेरि तपाईँ त लाउरेको खोजीमा के के भन्ने पनि कुराहरू आउँथ्यो।
लाउरे मैले लाउरे त अब विश्वास चाहिँ घाट भइसक्यो नि होइन।
भनेपछि के छ, लाउरेलाई हेर्नुभयो कि चाउरेलाई हेर्नुभयो तपाईँले?
उहाँ लाउरे पनि होइन, चाउरे पनि होइन, सिम्पल साधारण मान्छे हो उहाँ, त्यही हो।
न फेरि सृष्टि तामाङले धनाज्ञ देखेर करोडपति देखेर चाहिँ कसैलाई फसाए कि भन्ने तपाईँलाई आरोप लाग्ला है सृष्टिजी, खुलस्त भनिदिनुहोस्।
अब होइन, अब यस्तो अब धन सम्पत्ति त थोरै थोरै त हेर्नु पर्यो नि रे क्या होइन। होइन, धन सम्पत्ति भन्दा पनि हामीले त कमाउनु त हामी भनौँ न त्यो अन्तिम घाटसम्म नपुग्नेसम्म कमाउनै पर्छ है। पैसाको भन्दा नि साथको जरुरत हुन्छ क्या मान्छेलाई।
हो
तपाईँलाई कसैले सपोर्ट गर्छ भने पैसा कमाउनु कुनै पनि ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने बिना सपोर्ट चाहिँ अब तपाईँलाई तपाईँको श्रीमतीले सपोर्ट दिएन भने तपाईँ यो ठाउँमा पुग्दैन क्या। तपाईँको ब्याक सपोर्ट तपाईँको श्रीमती हो। तपाईँलाई श्रीमतीले राम्रो गर्यो भने तपाईँको राम्रो हुन्छ, तपाईँले श्रीमतीलाई राम्रो गर्यो भने तपाईँकै राम्रो हुन्छ भनेपछि म चाहिँ त्यो भन्छु।
हो।
मेन कुरा चाहिँ श्रीमान श्रीमतीमा भर पर्छ। अब उहाँसँग चाहिँ मेरो के हुन्छ मलाई थाहा छैन है,
उहाँको नाम चाहिँ के हो?
नाम चाहिँ अहिले नभनिहाल्नु, त्यो चाहिँ अब पछि नखोल्नु हजुर।
ए नाम चाहिँ नखोलाउँ है। भनेपछि उहाँले तपाईँलाई एकदमै माया गर्नुहुन्छ,
हजुर, माया गर्छ मलाई चाहिँ, गर्नुहुन्छ।
एकदम सपोर्ट गर्नुहुन्छ है।
अब हेरौँ, अब सङ्गत गर्दैछ होइन।
अहिलेसम्म चाहिँ के छ, माया छ कि छैन, माया प्रेम?
माया गर्नुहुन्छ, माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, आफ्नो ख्याल गर भनेर अब म्यासेजहरू गरिरहनुहुन्छ। त्यही हो।
अनि कसैले फेरि सँगै हेर्दा जोडी मिलेन भनेर फेरि केही भने कि भन्ने त्यो चाहिँ के छ, चिन्ता छ कि छैन? किनभने तपाईँहरूको एज त लगभग 15 देखि 20 वर्षको ग्याप छ होइन?
हजुर
20 वर्ष कान्छी हुनुहुन्छ तपाईँ,
20 त होइन, 15 चाहिँ होला।
15 वर्ष कान्छी हुनुहुन्छ।
हजुर
भनेपछि अरूले केही भन्ने त्यस्तो भन्ला कि भन्ने त्यो डर हुन्छ कि हुँदैन?
होइन, अरूको कुरा मतलब भएन, आफ्नो जिन्दगी चाहिँ जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ आफूमा चाहिँ विश्वास हुनु पऱ्यो क्या। अरूको कुरा सुन्न थाल्यो भने त हेर्नु समय लाग्दैन आफूले आफूलाई सुसाइड गर्नको लागि है। किनभने मान्छेले तपाईँको 100 जनामा 95% मान्छेले तपाईँलाई घृणा नै गर्छ क्या। तपाईँको 5% तपाईँलाई माया गर्ने हुन्छ भने 95 मान्छेले तपाईँलाई घृणा गर्छन् क्या। तपाईँ त्यो मान्छेको कुरा 95% मान्छेको कुरा तपाईँले सुन्यो भने तपाईँले आफूले आफूलाई मार्न नै समय लाग्दैन। म चाहिँ 5% मान्छेको कुरा सुन्छु, किन भन्दा मेरो जिन्दगी हो नि त, म खुसी हुनु हो त म आफै हो नि त, अरूले खुसी पार्ने होइन मलाई, म आफैले खुसी पार्ने हो।
हो।
त्यही भएर म चाहिँ भनौँ न अरूले मलाई के भन्छ, मलाई जोडी सुहाओस् कि नसुहाओस् भनोस् कि जेसुकै भनौँ न, मलाई उहाँले माया गर्नुभएको छ, उहाँले मलाई सपोर्ट गर्नुभएको छ भने त म अरूको कुरा सुन्ने होइन नि त।
के कुराले चाहिँ तपाईँ प्रभावित हुनुभयो?
उहाँको चाहिँ मलाई कस्तो भने बानी व्यवहार राम्रो, माया गर्नुहुन्छ, केयरिङ गर्नुहुन्छ होइन, टाइममा खाऊ, आफ्नो ख्याल गर्नु हुन्छ नि। हामी छोरी मान्छेलाई चाहिने त्यही हो, हामीलाई त्यो भनौँ न झपक्क परेर सुन चाहिँदैन, राम्रो चटक्क परेको लुगा चाहिँदैन। तपाईँले सानो कुरा जे पनि के, तपाईँले कागजको एउटा फुल मात्रै ल्याएर दिए पनि हामी छोरी मान्छे धेरै खुसी हुन्छौँ क्या। हामी
तपाईँको अब जस्तो कि पहिलो घरबार सफल हुन सकेन, दोस्रो घरबार पनि सफल हुन सकेन, अब अहिले तेस्रोमा तपाईँको घर बन्ने सम्भावनामा छ होइन?
रनिङ
तर तपाईँलाई के छ, कतिको डर छ तपाईँलाई फेरि पछि गएर?
25% चाहिँ
जस्तै अब तपाईँले भर्खरको हिरो छान्नुभयो, सफल भएन, राम्रै अर्को पनि छान्नुभयो, सफल भएन।
हजुर।
अहिले जो चाहिँ उमेर पुगिसकेको मान्छे खोज्नु भएको छ, फेरि त्यसमा नि सफल भएन भने त फेरि हरेस खाइएला नि, तपाईँले भने जस्तै फेरि सुसाइड गर्नुपर्ने अवस्था आउला नि।
यस्तो नि त, गरिहालेको त छैन नि त, गर्न बाँकी होइन, गर्न बाँकी छ नि त, गरिहालेको छैन। अब त्यो त भन्ने बित्तिकै त हुँदैन नि त, बिस्तारै अब बिस्तारै अब 1 वर्ष लाग्ला कि 2 वर्ष लाग्ला कि होइन, त्यो चाहिँ अब बिस्तारै हुने कुरा हो। अहिले त हामीले त बिहे नै गरेको छैन नि त।
तपाईँको फेरि पहिलो श्रीमानबाट एउटा मायाको चिनो स्वरूप छोरी हुनुहुन्छ।
हजुर
छोरीलाई चाहिँ अब फेरि के गर्नुहुन्छ? तपाईँले श्रीमान खोज्नुहुन्छ, तपाईँको श्रीमानले अर्को श्रीमती खोज्नुहुन्छ, तपाईँले अर्को श्रीमान खोज्नुहुन्छ।
हजुर
अन्तिममा बच्चा बच्ची छोरा छोरी त फेरि बिचमा हुने भयो, बिजोग हुने भयो नि।
बिजोग। यस्तो हो, जसले चाहिँ मेरो छोरीलाई अप्नाउँछ मैले त्यसैलाई नै अप्नाउने हो है, जसले चाहिँ मेरो छोरीलाई अप्नाउँदैन मैले त्यसलाई अप्नाउँदैन, सिधा कुरा हो। मेरो चाहिँ मेरो कुरा त्यही भएको हो उहाँसँग। मेरो छोरीलाई चाहिँ तपाईँले अप्नाउन सक्नुभयो, बाबाको माया दिन सक्नुभयो होइन, सम्पत्ति नै दिनुपर्छ भन्ने छैन नि त, किनभने भोलि त उसले आफ्नो बाटो देखाइदिएपछि त उसले आफैले गर्छ नि होइन। सम्पत्ति दिनुपर्छ है, यसलाई यो दिनुपर्छ भन्ने कुरो ठुलो कुरो होइन क्या, उसलाई पढाइ लेखाइदिने, उसको बाटोसम्म पुऱ्याइदिने, त्यति नै त धर्म हो नि होइन।
तर आफ्नै रगतको जस्तो माया चाहिँ हुँदैन। सौतेनी बाउ अथवा सौतेनी आमा भनेको फरक हुन्छ भनेर अब फेरि यो अर्थ नलागोस् कि फेरि सबै त्यस्तो त नहोला नि होइन। धेरै अब 20-25% त माया गरेर आफ्नै सन्तान जसरी राखेको पनि त्यो उदाहरणहरू छन्।
हजुर,
तर त्यसो गर्दै गर्दा चाहिँ फेरि छोरीलाई चाहिँ कहीँ कतै गएर घात भयो भने अथवा उनले दुःख पायो भने भन्ने चाहिँ त्यो सोच्नु भएको छ।
त्यो त मैले एकदमै भनिहालेँ उहाँलाई। मैले के भनेको छु भने तपाईँले जति मेरो नानीलाई राम्रो गर्नुभयो त्यति नै हजुरको लागि राम्रो हो, मैले पनि त्यति नै माया गर्न सक्छु नि त होइन। किनभने अब जति तपाईँले अब भनौँ न अब कराउनु त पर्छ, मैले उसले नराम्रो कुरामा करायो भनेर चाहिँ मैले उहाँलाई चाहिँ गराउनु चाहिँ मिल्दैन, किनभने मेरो छोरीले चाहिँ नराम्रो काम गर्दैछ, उहाँले चाहिँ करायो, अब मैले त्यो कुरालाई चाहिँ माइन्ड गरेँ भने त फेरि म गलत हो नि त, किनभने भलाइ उसको रगतको नाता त छैन नि त, रगतको नाता नभए पनि तर भावनाको भए पनि त उहाँले चाहिँ गाली गर्न पाउनु, नराम्रो काममा भन्न पाउनु त्यो अधिकार उहाँलाई छ होइन।
तपाईँको हुनेवाला श्रीमानको चाहिँ के छ, पहिलो घरबार दोस्रो घरबार त्यस्तो हो कि होइन?
उहाँको दोस्रो हो, मसँग दोस्रो हो।
उहाँको चाहिँ दोस्रो।
हजुर, उहाँ
ए भनेपछि उहाँको नि पहिलो घरबार सफल हुन सकेन अथवा
होइन, उहाँको चाहिँ डेथ भएको।
ए डेथ हुनुभएको है। भनेपछि तपाईँ सेफ हुनुहुँदो रहेछ है, किनभने धेरैको चाहिँ अब भनौँ न पहिलो दोस्रो अथवा हुँदा हुँदै पनि ल्याउने त्यस्तो छ नि त। तर तपाईँले चाहिँ धेरै बुझेर अगाडि बढ्नु भएको रहेछ है।
छ हजुर, अहिलेसम्म चाहिँ अगाडि बढ्दैछु, तर अझै बढाएको चाहिँ छैन।
विवाह गर्छु भन्ने अझै पनि छैन। उहाँ कस्तो हुनुहुन्छ पहिला बुझौँ।
छैन, बुझ्दैछु।
कति महिना भयो तपाईँहरूको लभ परेको? कति, 4-5 महिना है।
4-5 महिना भयो होला भेटेको। हजुर,
कहाँ भेट्नु भएको थियो?
उहीँ आउनु भएको थियो पसलमा मेरो।
ए पसलमा आउनुभयो, तपाईँको भिडियो हेरेर तपाईँले फोन नउठाउने होइन, त्यो कारणले त्यही होटेलमै आउनुभयो,
हजुर हजुर, उहीँ आउनुभयो, उहाँ होटेलमा आउनुभयो, कुरा गर्नुभयो। अनि उहाँले मैले तिमीलाई युट्युबमा देखाएको थिएँ, मैले चाहिँ जस 1-1.5 वर्षदेखि नै तिमीलाई फलो गरेको थिएँ, भेटेको थिएन, लोकेसन अलिक राम्रोसँग थाहा पाएको थिइनँ भनेर कुरा गर्नुभएको थियो। अनि त्यसपछि नै
सिधै I love you भन्नुभयो।
जस्तै तपाईँको त होइन, तपाईँसँग त धेरैजना ठोकिनु भएको छ पहिला नै, लाउरेदेखि चाउरे अनेक थरीको होइन, उहाँलाई नै चाहिँ कसरी चुज गर्नुभयो?
यस्तो हुन्छ नि त, सबै कुरा जुराउनु पर्छ भन्छ नि होइन, भगवान्ले नजुराएसम्म केही पनि हुँदैन भन्छ नि, त्यो जुराएर होला सायद।
धेरै भइसक्नु भयो क्या, कतिचोटि ल्याउने। उहाँले सुरुमा आएर के भन्नुभएको थियो तपाईँलाई? के छ प्रेम प्रस्ताव चाहिँ कहिले गर्नुभयो उहाँले?
नै सुरुमा त उहाँले केही पनि भन्दैन, दोस्रो तेस्रो चोटि होला सायद।
कसले प्रेम प्रस्ताव गरे, तपाईँले कि उहाँले?
उहाँ हो नि, म किन गर्नु
के भन्नुभएको थियो उहाँले? माया गर्छु तिमीलाई, रानी जसरी सजाएर राख्छु, जिन्दगीभर दुःख दिन्न भन्नुभयो कि के हो?
नै नै उहाँले त्यस्तो होइन, उहाँले मलाई रानी बनाएर राख्छु पनि भन्नु भएन, म तिमीलाई यो गर्छु नि भन्नु भएन, त्यो गर्छु गरिदिन्छु पनि भन्नु भएन होइन। उहाँले जस मैले सकेको म गर्छु, तिमीलाई गर्नुपर्ने मैले सपोर्टहरू म गर्छु, म तिमीलाई यो दिन्छु म त्यो दिन्छु पनि भन्दिनँ होइन, मैले जति सक्छ मैले त्यो गरिदिन सक्छु त्यति मात्रै भन्नुभयो। त्यो भनौँ न यो छ त्यो छ मसँग फलाना डिस्को त्यो छ, मलाई उहाँले केही पनि भन्नु भएन।
भनेपछि तपाईँले सम्पत्ति देखेर बिल्कुलै माया प्रेम होइन,
हेरेको होइन,
मात्र भित्री अन्तर आत्माले भन्यो।
उहाँको मन सफा रहेछ भनौँ न, दिल साफ।
अनि उहाँको छोराछोरीहरूलाई पनि त तपाईँले आफ्नै सन्तान जसरी हेर्नुपर्ने हुन्छ होला नि। तपाईँको छोरीलाई माया चाहिन्छ भने उहाँको छोराछोरीलाई पनि माया चाहिएला, के सोच्नु भएको छ यसबारे?
अब यस्तो मैले मात्रै माया गरेर हुँदैन नि त, फेरि दुईतर्फी हुनु पऱ्यो नि त होइन।
अब मैले चाहिँ माया गर्ने, अब उताबाट चाहिँ माया दिएन भने के हुन्छ भने अलि नमजा हुन्छ कि। त्यही भएर माया चाहिँ दुईतर्फी हुनु पर्यो। जस्तै मैले उहाँको छोराछोरीलाई पनि आमाले अब भनौँ न उहाँको जन्म दिएको आमाले जति त नदिन सकौँला, तर पनि प्रायस भन्छ नि होइन, मैले प्रयास त गर्न सक्छु नि त, उहाँहरूले पनि त्यो मौका दिनु पर्यो। जे जस्तो भयो भने ल मेरो बाबा ल्याइसकेपछि मेरो पनि सानी आमा भनौँ न होइन, सानी आमा हो, मैले नि उहाँहरूलाई राम्रो गर्नुपर्छ भन्यो भने मैले राम्रो गर्ने हो। अब उहाँहरूले मलाई नराम्रो गर्यो भने त मैले के गर्नु सक्छु त होइन, मैले नि त अब टाउको भनौँ न ढुङ्गामा गएर टाउको फुटाएर त भएन। त्यही भएर म चाहिँ के भन्छु भने दुईतर्फी माया हुनु पर्यो। मैले उहाँलाई जति छोराछोरी ठानेर मैले माया गरेको छु भने उहाँहरूले पनि मलाई एउटा आमा सम्झेर माया गर्नु पर्यो।
तपाईँको हुनेवाला श्रीमानको घर चाहिँ कता?
बाउदा।
बौद्ध है।
हजुर
ए भनेपछि काठमाडौँमै घर हो?
हजुर,
ए काठमाडौँमै उहाँको घर छ। तपाईँ घर जानुभयो हुनेवाला श्रीमानको घर?
अब जानुपर्छ, बिस्तारै जाने हो नि त।
भनेपछि ढाँट्नु भयो तपाईँ, एक दुईचोटि गइसक्नुभयो।
नै बिस्तारै नै बिस्तारै जानुपर्छ नि। एकैचोटि अब छोराछोरीहरूको पनि सहमति हुनु पर्यो होइन, बच्चाहरूलाई पनि, किनभने दुईजनाको मात्रै मैले भने दुईजनाको मात्रै डिसिजनले हुँदैन होइन, अब सबै फ्यामिलीको डिसिजनले चाहिँ।
उहाँको पनि सबै आफ्नो आमा बुवाहरू हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बुवा त हुनुहुन्न,
बुवा हुनुहुन्न भनेपछि छोरा कतिजना हुनुहुन्छ? छोराछोरी 3जना है।
उहाँको तिनजना
भनेपछि तपाईँलाई ममु भन्नु पर्यो अब है।
पढ्नु भगवान्ले साथ दियो भने पऱ्यो, नभए अब
पर्यो है। भनेपछि अब विवाह नै गर्ने भनेर चाहिँ कुरो चाहिँ अगाडि बढाएछ।
बन्न चाहिँ बनाएको छ, हेरौँ अब होला या नहोला।
उहाँले कुरा राखिराख्नु भएको छ घर परिवारसँग, तपाईँले आफ्नो परिवारलाई पनि फेरि कुरा राख्नु पर्यो होला नि त।
हजुर
तपाईँ पनि त आफू खुसी त हिँड्न पाइएन होला।
त्यो त परिहाल्यो नि, त्यो त पर्छ, राख्नु पर्ला नि अब बिस्तारै।
पहिला जे जस्तो गल्ती गरे पनि अबको दिनमा त धेरै सजग हुनु पर्यो नि होइन सृष्टि?
हजुर, त्यही भएर त नहालेको।
अनि के छ तपाईँको अब होटेलतिर कसैसँग बोल्न पर्छ, हाँस्न पर्छ होइन, अब हरेक प्रकारका मान्छेहरू आउँछन्, त्यसमा चाहिँ तपाईँको श्रीमानको सपोर्ट हुँदो होला त फेरि?
अब यस्तो हो, त्यो त उहाँमा भर पर्नुपर्छ, अब उहाँले गर्ने हो होइन। होइन तिमीले काम गर्नुपर्छ, तिमीलाई म भनौँ न तिमीले यो कामलाई चाहिँ छोड्नुहुन्न भन्ने अब उहाँको हातमा हो नि त। किनभने उहाँले होइन म तिमीलाई कमाएर पाल्न सक्छु, गर्नु पर्दैन, घरमा सुती सुती खाऊ भन्यो भने त म किन काट्नु। तर म काम चाहिँ गर्छु, किनभने काम किन गर्नुपर्छ भने एक्सर्साइज हो नि त होइन। अनि आफूलाई अलिअलि भए पनि पकेट खर्च हुन्छ। अब फेरि अब काम गरेर खाने बानी भइसकेपछि काम नगरिकन बस्दा त धेरै गाह्रो हुन्छ नि त। म चाहिँ त्यो सोध्छु, पछि गएर अब गर्नै पऱ्यो भने पनि अलिकति राम्रो यहाँबाट यो ठाउँभन्दा अलिकति राम्रो गरेर
श्रीमानले छाड भन्यो भने छोड्नुहुन्छ तपाईँ?
अब होइन नि त, जिन्दगी लामो छ। अनि यसो हो भने त म त श्रीमानलाई कुनै कुराहरू मन पर्दैन भने त्यो डाइरेक्टली भन्नुपर्छ होइन। अब श्रीमतीलाई पनि कुनै कुरा मन पऱ्यो भने त त्यो श्रीमानले पनि त्यो कुरालाई त छोड्नु पऱ्यो नि त।
अनि फेरि तपाईँले अहिले पनि अब सामाजिक सञ्जालतिरबाट फेरि माया पिरतीका कुराहरू होलान्, कतिले फेरि म माया गर्छु विवाह गर्छु भन्लान्, फेरि तपाईँको हुनेवाला जो हुन लागिरहेको श्रीमानलाई फेरि चित्त दुख्ला, मन दुख्ला, तपाईँले चाहिँ त्यो कसरी भनौँ न उहाँलाई कन्भिन्स गरिराख्नु भएको छ?
अब मन दुख्नु पनि उसैको हो, नदुख्नु पनि उसैको हो, मैले के गर्नु छ होइन। म त आफ्नो बाटोमै छु नि त, अहिलेसम्म मैले बाटो बदलेको छैन। बदलाउनु पर्यो, अब बदलाउनु त बाध्यता उसैले पारे हो होइन, मैले होइन। त्यही भएर अब उसको मन दुखोस् या के दुखोस् मलाई मतलब भएन त्यो चाहिँ। अब मैले आफ्नो बारेमा र मैले बच्चाको बारेमा मात्रै सोच्नु जरुरी छ कि।
भनेपछि तपाईँहरूको के छ अब डिभोर्स भइसकेको छ होइन?
त्यही डिभोर्स भएको छैन, नभए त म बिहे गरिहाल्थेँ।
भनेपछि डिभोर्सले अहिलेसम्म तपाईँ अड्किनु भएको छ।
त्यो एउटा कागजले गर्दा
फन्दामा पर्नुभयो एउटा कागजले गर्दा है, भनेपछि निकै गाह्रो छ।
फन्दामा परेको छु म, त्यहाँनिर गरेर
भनेपछि के छ अब तपाईँको प्रक्रियामा छ डिभोर्स?
मेरो त त्यही हो, मैले चाहिँ सकेसम्म चाहिँ अब राम्रो होस्, सकेसम्म भनौँ न उसले सुधार होस्, मिलोस् भन्ने त अब धेरै मौका दिएँ।
हो
अब मौका दिँदा दिँदा आफू बुढी भइसक्यो होइन है। किनभने अब मैले नि त मेरो बारेमा सोच्नु पऱ्यो नि त, कति मैले चाहिँ अब उसको पर्खाइमा चाहिँ जिन्दगी काट्ने है।
हो
त्यही भएर मैले चाहिँ अब काट्न छोडिदिएँ। त्यसपछि आफ्नो भनौँ न फ्युचरको बारेमा सोचेँ, नानीको बारेमा सोचेँ। त्यही भएर मैले चाहिँ अब भोलि त अब नानी त यसो उसो गऱ्यो अर्का घर गइहाल्छ, लास्टमा त म एक्लै हुने भयो नि त होइन।
हो।
मेरो लागि पनि त कोही सहारा चाहिन्छ नि जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ अब बाटो मोडेँ भनौँ न।
अनि के छ तपाईँको अहिले पसलमा चाहिँ के के खान पाइन्छ, के छ अहिले पहिलाको भन्दा के फरक छ? र तपाईँले पहिला चिया मात्र बेच्नुहुन्थ्यो।
फरक त फरक त मेरो केही पनि छैन, त्यही रोटी तरकारीहरू भइहाल्यो, चाउमिन भइहाल्यो, अब पकौडा भइहाल्यो होइन। अब बिस्तारै बिस्तारै अब हेरौँ न, अलिकति ठुलो ठाउँ पायो भने अब बिस्तारै बिस्तारै प्रकारहरू बढाउँदै जाउँला भन्ने सोच छ। साथ कतिको हुन्छ हेरौँ न।
महिनाको चाहिँ कतिको व्यापार हुन्छ तपाईँको?
अहिले चाहिँ कम छ, पहिला चाहिँ राम्रै थियो, अहिले चाहिँ व्यापार एकदम कम छ। यो जेनजीको आन्दोलनदेखि चाहिँ व्यापारहरू धेरै कम छ।
1 लाख जति पहिला हुन्थ्यो तपाईँको व्यापार है,
हुन्थ्यो, अहिले छैन, अहिले छैन।
अहिले छैन। भनेपछि के छ, सृष्टिले काम नगरेर नभए हो कि अथवा श्रीमानसँग मात्र ध्यान गएर हो कि?
श्रीमान भएको छैन, आउनु बाँकी छ। श्रीमान हुनको लागि त अधिकार पाउनु परेन।
केही पनि अधिकार पाउनु भएको छैन अहिलेसम्म है। अनि के छ अब तपाईँको जस्तो कि रेस्टुरेन्टमा अब खाने मान्छेहरू धेरै आउँछन् होइन, अब अलि यसलाई चाहिँ परिमार्जन गरेर केही क्याफे अब बर्गर हाउस होइन ठुल्ठुलो खोल्ने पनि योजना हुन्छ क्या, तपाईँको त्यो चाहिँ चाहना छ मनमा?
हजुर। त्यो चाहिँ अहिले प्लानिङ नभन्नु भन्छ नि, कुनै प्लानिङ गऱ्यो भने अगाडि नभन्नु रे भन्छन्, पुरा हुँदैन भन्छन् होइन।
हो।
म चाहिँ अब त्यो पुरा भएपछि चाहिँ भनौँला तपाईँहरूलाई, हेरौँ कतिको सक्सेस हुन्छ।
अनि के छ तपाईँको दिनचर्या चाहिँ कसरी चलिरहेछ अहिले? के छ, तपाईँ पहिला कलाकार पनि हुनुहुन्छ, तपाईँले सिरियलहरू धेरै खेल्नुभयो कुनै समय होइन, कलाकारितामा के छ तपाईँ अहिले निरन्तरता छ कि छैन?
हजुर हजुर। कलाकार त छोडिसकेँ मैले, कलाकार त मैले छोडेको 2 वर्षै भयो। अहिले त्यही पसलमै ध्यान हो मेरो।
त्यही पसलमा आउने जाने, छोरीलाई स्कुल पढाउने र तपाईँको आफ्नो आम्दानीले छोरीलाई पढाउन र जे होस् भाडा तिर्न पुगिरहेछ, आफूलाई खान बिन्दास तरिकाले पुगिरहेछ।
हजुर। भाडा तिर्न पुगिरहेको छु। आनन्दै आनन्द।
भनेपछि के छ, तपाईँ बिहानै उठ्नुपर्ने हुन्छ है पसल खोल्न?
6 बजे आउँछु म अहिले पसलमा चाहिँ, 6 बजे आउँछु, बेलुका 9 बजीसम्म।
भनेपछि अब धेरै सृष्टिले अब विवाह गरिसकेपछि चाहिँ पसल छोड्ला कतै जाला भनेर जिस्काउँछ कि जिस्काउँदैन?
होला नि, तर अहिले नै गर्दिनँ, अलि टाइम लाग्छ।
तपाईँले बिहे गर्नुभयो भने अहिले त जस ट्रायलमै हुनुहुन्छ होइन, बिहे गर्नुभयो भने चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
समय लाग्छ।
सुटुक्क गर्नुहुन्छ कि झैँ बजाएर मिडियामा बोलाएर गर्नुहुन्छ कि?
नै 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 सुटुक्क हो नि। अब एउटा दुइटा मान्छे राख्ने हो आफ्नो ठुलो बडा,
मिडियालाई पनि धेरैलाई थाहा हुनु पऱ्यो नि होइन, दर्शकलाई पनि थाहा हुनु पऱ्यो,
अब सुटुक्क गर्ने हो नि भोलि पछि छोरीको पालामा चाहिँ अलिक ज्याइ ज्याइ गरौँ, आफ्नो पालामा त सुटुक्क हो नि क्या। अब त उमेरले पनि दिँदैन नि, दिन्छ र दिँदैन नि त। त्यही भएर अब सुटुक्क साटक्क एउटा भगवान्लाई साँची राखेर त्यही हो।
थाहा नपाउने गरी।
हुन्छ सृष्टिजी, अब हामीले कुराकानी गरिहाल्यौँ, सम्भवतः हामी अब अन्तिममा पनि छौँ र दर्शक श्रोताहरूले सृष्टि तामाङ अहिले के गर्दैछन्, कस्तो अवस्थामा छन् भन्ने धेरैको चासो पनि हुन सक्थ्यो।
के खताल चाहिँ यसले त्यहाँ दिनुहुन्छ जाऊ।
त्यस कारणले गर्दा आज हामीले लामो समयपछि तपाईँसँग कुराकानी फराकुसारी गऱ्यौँ र अब वैवाहिक बन्धनमा अब छिट्टै नै बाँधिँदै हुँदो रहेछ। यहाँलाई अब अग्रिम शुभकामना र अब आगामी दिनमा चाहिँ भनौँ न सृष्टि तामाङ चाहिँ भनौँ न एउटा सफल व्यवसायीको रूपमा हामीले देख्न पाऊँ।
धन्यवाद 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 धन्यवाद।
र जाँदा जाँदै सृष्टिजीको ब्यागमा के छ आज त्यो हेरौँ न।
केही पनि छैन मेरो ब्यागमा, केही पनि छैन मेरो ब्यागमा।
होइन
मोबाइल छ दुइटा, लिपस्टिक छ, पैसा छ, छैन छैन, केही छैन, केही छैन, केही छैन।
है, हेरौँ न। सामाजिक व्यक्तित्व भइसकेपछि त्यो ब्यागमा के छ हेर्न पर्छ क्या। जाँदा जाँदा
हस् त बाबु,
प्रेम पत्रहरू छन् कि त?